साथीहरू, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज बारीमा आएर बारीबाट चाहिँ भिडियो गर्दैछु साथीहरू। म चाहिँ बिहान यताउता के के गर्दा यति बेला भयो। अनि मैले चाहिँ आधी मेलो खनेर मात्रै भिडियो स्टार्ट गरेँ, किनभने अब फोन चलाउनु थालेपछि व्यस्त भइहालिन्छ, काम हुँदैन नि त साथीहरू। अनि यहाँसम्म ल्याएको छु मैले चाहिँ खनेर, यहाँसम्म चाहिँ खन्नुपर्ने हुन्छ साथीहरू मैले चाहिँ। अनि घाम पनि लाग्दै लाग्दै अहिले चाहिँ 7:30 ए 7:15 भइसकेको छ, 7:15। अनि घाम चाहिँ माथि टुप्पीदेखि लागेर त्यहाँसम्म झरिसक्यो। हाम्रोमा चाहिँ खोलामा पुगेर मात्रै यता आउँछ घाम। अनि म चाहिँ त्यो भित्तामा घाँस पनि काट्नुपर्ने हुन्छ साथीहरू, सबैजनाले हेर्दै गर्नुहोला। साथीहरू, मैले चाहिँ यति खनेर पनि भ्याइसकेँ। अनि पानी पनि ल्याएको छु पेप्सीमा, अनि पानी खानु पऱ्यो भनेर। अनि अब चाहिँ अलिकति मात्रै रह्यो त्यहाँनिर। अनि अब चाहिँ म घाँस काट्छु यो भित्तामा अलिकति, अलिकति भन्दा पनि एक भारी काट्नु छ गाईलाई। यो भित्ताको सिनिक्कै काट्दा भारी पुग्छ ठ्याक्कै। अहिले चाहिँ 8 बज्नु लाग्यो, 7 बजेर 40 मिनट गइसक्यो साथीहरू। मैले चाहिँ अब घाँस काटेर गएर मम्मीलाई चारो खोजिदिइराख्नु पर्ने हुन्छ अलिकति। अहिले चाहिँ कामहरू निकै भ्याइने रहेछ, खुरुखुरु गर्दा कहिले चाहिँ फोनहरूले अल्झ्याउँछ, टिकटकहरू नेट चलायो, त्यस्तै छ साथीहरू गाउँघरमा पनि। अब फाइनली साथीहरू, मैले चाहिँ घाँसको भारी पनि पुऱ्याइसकेँ अनि घाँसको भारी पनि लगाइसकेँ। अब चाहिँ म घर जानुपर्ने हुन्छ। घरमा गएर मम्मीलाई चारो एक भारी एक डोको खोजिदिइराख्नु पर्ने छ। अनि म चाहिँ खानासाना खाएर मेलो जानुपर्ने हुन्छ। फाइनली साथीहरू, म चाहिँ खानासाना खाएँ, यताउता के के गर्दा लुगाहरू धुनु थियो, धन्दाहरू गर्दा के के गर्दा यति बेला 10:30 भइसक्यो। छोरी मान्छेको कामै त्यस्तै हो। आज फेरि छुट्टीको दिन सरसफाइ गर्दा। अनि साथीहरू, म चाहिँ मेलो झर्दैछु। अनि अरूलाई चाहिँ अघि पठाएको छु भाइलाई चाहिँ ल्याउँदा गर्नु है भनेर। अनि साथीहरू त्यस्तै छ। म चाहिँ अब खेतमा पुगेर मात्रै भेट्छु, किनभने बाटोहरू अप्ठ्यारो छ। साथीहरू, म चाहिँ खेतमा नि आइसकेँ। हाम्रो खेतहरू चाहिँ यस्तो छ साथीहरू, हेर्नु न, भिर पाखामा फक्टा र फक्टी। धान चाहिँ मजाले फलेको छ। यो सिरानमा चाहिँ मलहरू पनि पुग्यो, पानी पनि पुग्यो। हाम्रोतिर चाहिँ दाँदरै दाँदर भएर पानीहरू चाहिँ पुग्यो भने धान चाहिँ राम्रो फल्छ, तर पानी पुगेन भने चाहिँ धानै फल्दैन। खेत चाहिँ भन्नुहुन्छ भने उफ तल मान्छे अलिअलि देखिन्छ होइन, आम्मामा भिरै भिरको मलाई हेर्दै हुनुहुन्छ जस्तो काकाले कराउनु हुन्छ होला। अनि त्यहाँ तलको काकीहरूको उँधो चाहिँ। अनि साथीहरू यता यतादेखि यता परदेखि घुमेर जानुपर्ने हुन्छ खेतमा चाहिँ। भिरै भिरको यस्तो टापु जस्तोमा छ खेतहरू चाहिँ सबै हाम्रो। यसरी बोक्नुपर्ने हुन्छ साथीहरू। हाम्रोतिर चाहिँ यो चोटि चाहिँ खेतमै घरमै लाने भएर साह्रो पर्ने भयो सबैलाई बोक्नु चाहिँ, डोकोमा लाएर तन्ना लाएर। अब यहाँ हाम्रो दाजु यहाँ यी डोको नल्याई यहाँ ल्याइदिँदैछु। अनि हाम्रो घरमै पुऱ्याउने योजना भइसकेको छ। अनि बाटोहरू यस्तो छ, अनि गाह्रो छ गाउँ। यहाँ आइसकेको साथीहरू, यसरी बोक्नु पर्ने हुन्छ, अप्ठ्यारो हुन्छ टाढो बाटोमा। यहाँ आइपुग्यो काका र म चाहिँ यहाँ मग्गो ल्याउने बाङ्गो भयो। खेतको सबैभन्दा ठुलो घर आएको यही है। अनि धान खासै नफलेर बिजोग भइरहेछ। अनि हामीले चाहिँ मैले चाहिँ थोरै थोरै भिडियोहरू क्लिप्स मात्रै गरिरहेको छु, किनभने हतार छु। 5जना छन् बोक्ने, मलाई मार्छन् अहिले। गोल्याएर पुऱ्याइनस् भने भन्दा कराउँदै थियो अघि नै सबैजनाले। ऊ तल पाखा काटेकोदेखि यता माथि हामीले ल्याएको मेलो आज चाहिँ साथीहरू। हाम्रो चाहिँ यस्तो पाखा पाखा दाँदर दाँदर ठाउँ छ नि त, त्यही भएर मैले चाहिँ भिडियो बनाउन पाएको छैन, असार्नुपर्छ यताउता। यता माथि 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 अघि मैले देखाएको थिएँ माथिबाट। यसरी अब उकालो जानुपर्छ। हाम्रो घर पुग्नु चाहिँ ठ्याक्कै 15-20 मिनट जहाँ लाग्छ। हाम्रो चाहिँ सबै दाजुभाइहरू काकाहरू हुनुहुन्छ। छोरी मान्छेले त्यो पहिला त बोक्ने, अब त सकिँदैन साथीहरू। यस्तो उयो करै लाग्यो भने चाहिँ अब बोक्नै पर्छ, भरे अन्तिममा चाहिँ एउटा भारी बोकेर जानुपर्ने हुन्छ। ल अब म साथीहरू म चाहिँ यहाँ एकछिन बसेर यहाँ पानी खाँदैछु। हामीले चाहिँ यहाँसम्म मेलो ल्याइसक्यौँ। अब यसरी गोल्याएर राख्नुपर्छ अनि असारेर बिटा काकाले बान्नुहुन्छ अनि बिटा बाँधेर डोकोमा हालेर तन्ना अछ्याएर लानुपर्ने हुन्छ। साथी हामी चाहिँ यो स्टेप पनि सकेर दोस्रो स्टेप योसँग चाहिँ अब उँभो जानुपर्ने छ अर्को स्टेपतिर। साथीहरू धान गोल्याउँदै गोल्याउँदै 4 स्टेपमा आइपुगेँ म चाहिँ। स्टेप स्टेप गर्दै लाउनुपर्छ। हाम्रो चाहिँ अब भिरालो छ नि त जग्गा, अनि त्यही भएर अनि मैले चाहिँ यहाँ अब यतातिर पनि लाउनु पर्ने छ। यो साल चाहिँ पानी नपरेर साह्रै धानहरू पनि भएन। अब सधैँ त अलि हुन्थ्यो नि त, मलहरू पनि लाउँछौँ बोकेर। अनि अब गाउँघरमा जोत्ने मान्छे पनि छैन। यो सालदेखि त अब कामै नगर्नु पर्ला जस्तो अवस्था आइसकेको छ साथीहरू। त्यस्तै छ है। यहाँदेखि आजको दिनहरू चाहिँ एकदम मौसम सफा, घामहरू टन्टलापुर लागिरहेछ, न्यानो घाम लागिरहेछ। बिहान बेलुका बिहान चाहिँ जाडो हुन्छ, बेलुका चाहिँ न्यानो हुन्छ फेरि। साथीहरू हाम्रो चाहिँ मेलो अन्तिम अन्तिम भयो हुन आँटिरहेछ, 2:30 भइसक्यो अहिले चाहिँ। खाजा नि खाएको छैन, अब घरमै गएर खानुपर्ने कि सकेर। अनि अब चाहिँ म यता माथि पनि यो 2-3 वटा फोक्टा फोक्टी गोराहरू गोल्याउनु छ। एकदम गर्मी भइरहेछ, पन्जा लाएर काम गरेको हात गनेर। अनि हाम्रो काका आउँदैछ। ल फाइनल साथीहरू, अब चाहिँ हाम्रो काम अन्तिम अन्तिम भइसक्यो। यहाँ अन्तिम भारी चाहिँ मैले पनि बोक्नु पर्ने भयो। यहाँनिर दाजुले बोक्दैछ, म त सक्छु कि क्या हो, सक्दिनँ पो कि। घाम डुब्नु आँटेछ, 4 बज्नु आँटो, ए 3:30 भयो। अब चाहिँ यो डोकोमा तन्ना अछ्याएर कसले बोक्ने?
भन्छु नि म त यता
ए लु,
बुढोले उल्टो राखेको
आफूले नि बोक्ने त।
अनि एउटा नबोकी त सक्दैन नि। बाङ्गो भयो दाजुको भारी।
अनि यता रहेछ।
हाम्रोतिर चाहिँ पालमा अछ्यायो अनि बोको भारी, अनि तन्ना लाउनुपर्छ डोको।
लु मलाई उठाइदेऊ न।
गाह्रो छ है गाउँघरमा चाहिँ।
हेर बैराङ्गी बुढाले पल्टाए है बुढो।
आज त कति राम्रो देखेछ। ल म त जुनै भए पनि बोक्छु होला एउटा।
एकछिन एकछिन
ल उचाल्नु।
यो चाहिँ गरौँ न।
लु लु माइलोलाई उचालौँ त भतिजलाई।
चालो है। ल एकछिन एकछिन।
ओके हो।
ए अप्ठ्यारो सक्दैन होला हौ हाम्रो भतिजले।
ल्यायो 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 मालदाइ ल्यायो।
लु यसरी चाहिँ बोक्नु पर्ने हुन्छ है। लु मेरो पालो होला हौ।
मान्छे चाहिँ बहादुर हो या। यस्तो बलियो मान्छेलाई हामी त नेपालीमा।
ल साथीहरू अन्तिमचोटि एक भारी चाहिँ बोकेर घर गइँदैछ। भारी नउठेर 4जना 5जना मात्रै लाठी थियो र एक भारी चाहिँ सघाएँ। म चाहिँ खाजा पनि खाएको छुइनँ, भोक लागेर 10 मिनट 15 मिनट लाग्छ होला घर पुग्नु। म चाहिँ पुगेर मात्रै भेट्छु। फाइनली साथीहरू 20-25 मिनटै लाग्यो यहाँ आइपुग्नु चाहिँ। कति टाइम लाग्यो भने यता मेरो काका आउँदै हुनुहुन्छ है।
अच्छा गुड।
बल्ल घर पुग्यो, आनन्द लाग्यो।
बनिथ्यो।
अरे जाने लडे।
हल्का लाउनुपर्छ।
फाइनली साथीहरू घर पनि आइपुग्यो, 20-25 मिनट लाग्यो। अनि यहाँ आज चाहिँ सबै धान पछार्ने नि कुरो हुँदै रहेछ, अनि पछार्दै हुनुहुन्छ यहाँनिर काका बुवाहरू अनि यता दाजु, हामी सबै ल्याएर बसिरहेको छौँ। अनि हालत यस्तो छ, खाजा खाएको छैन, भोकले ज्यान जानु आँटिरहेको छ। आमामा यो खालकोले त हाम्रो लाउरेहरू बोकेर आउँदैछन् 3जना। सिधा सिधा बनाउनु पर्छ हौ माल दाजु, सिधा बनाउनु त त्यसलाई।
हेट हाम्रोतिर चाहिँ यसरी बोक्नुपर्ने हुन्छ साथीहरू। अघि मैले देखेन, खेतबाट ल्याएको यो सबै धान चाहिँ यस्तो छ।
त्यो कुनु लडिरहन्छ, अलिक राम्रो ठोको, यो पालि कुनु ठोकेन है।
ल अब चाहिँ खाजा खानुपर्ने हुन्छ। खाजा चाहिँ चाम्रे छ, तर कुन खालको चाम्रे हाम्रो मम्मीले पकाएको फेरि सागको सब तरकारी भइगयो, मुलाको सिद्धिनु आँटेको क्या, सिद्धिसकेको रहेछ। अब म चाहिँ खाजा खान्छु, खाजा खाएर भेट्नुपर्ने हुन्छ साथीहरू।
काम गर्नु त आएको थिएन नि क्या।
हाम्रो मङ्सिरको धान चाहिँ यता कुन्युङ छ साथीहरू, त्यस्तै चाहिँ बोर्ने काम भइरहन्छ। रत्ने काका आज साह्रै गले जस्तो छ।
रत्ने काका।
कति मुरी छ, कति छ, अघि हामी 2-4 बोरा लगिसक्यो, अहिले चाहिँ यस्तो भइरहेछ। म चाहिँ अब बिजी बिजी छु
बोरामा लगाइदिउँ त, अहिलेको बोरामा लगेर। 15 फेरि परमा मिल्दैन नि त।
साथीहरू। हामीले चाहिँ बिटा पनि उठायौँ अनि धान पनि पछारिसक्यौँ। अनि यो परालो चाहिँ यसरी कुन्युलाई राखेर राख्नुपर्ने हुन्छ। 1-2 दिनमा गोरुले दाइ बनाएर गर्नुपर्ने हुन्छ। अनि यहाँ मम्मी चाहिँ केलाउँदै हुनुहुन्छ, म चाहिँ खाना सब्जीहरू गर्दैछु। दिने बेला भएको छ, म चाहिँ एकदम बिजी छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो सबैजनाले हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। बाई बाई साथीहरू।